नेपालको पहिलो नागरिक समाज हो। 2059 सालदेखि हामीले नागरिक समाज चाहिँ गठन गरेर देश जनताको लागि हिजो द्वन्द्वको समयमा धेरै आन्दोलनहरू र जनताहरूको पिरमार्का र अन्याय परेको विरुद्ध नेपाल सरकारहरूसँग लड्ने र सेना प्रहरीहरू माओवादीहरूलाई पनि एउटा चाहिँ द्वन्द्व समाप्त गर्नुपर्छ भन्ने आवाजमा बुलन्द गर्दै आएको।
बालक कोरोनाको बिमारी होइन, भोकमारीको बिमारीले मर्यो भने मलाई कसले सेक्दो रहेछ, त्यो लास बोकेर म सिंहदरबारभित्र छिर्छु भनेको छु।
र लकडाउनले जुन खालको एउटा परिस्थिति निम्तायो यो साह्रै नै दुःखद छ। हाम्रो समुदायले चारजना समुदायका साथीहरूले आत्महत्या गरिसके, दुईजनाले आत्महत्याको प्रयास गरे।
9 गतेदेखि हामीले पत्रकार सम्मेलन गरेर हरावाला सरकार समाजको संयोजकत्वमा पत्रकार सम्मेलन गरेर हामीले विविध मागहरू राखी अगाडि बढिरहेका थियौँ, ताकि अहिलेसम्मको जुन हामी यो माइतीघर मण्डलामा फर्स्टचोटि शान्तिपूर्ण धरना कार्यक्रम लिएर आएका छौँ। यहाँभन्दा अगाडि हाम्रो पहिलो कार्यक्रम, पहिलो फेजको कार्यक्रमलाई सिद्ध्याएर हामी दोस्रो फेजको कार्यक्रम अन्तर्गत हामी यहाँ आइरहेका छौँ र हामीले यहाँहरू माझ अहिले समुचित रूपमा चाहिँ आयात गरियोस् र त्यसमा भ्रष्टाचारलाई चाहिँ निर्मूल गरियोस्, सँगसँगै WHO को मान्यता अनुसार चाहिँ क्वारेन्टाइनको व्यवस्था गरियोस् लगायतका थुप्रै मागहरू स्थायी विकल्प बिना सुकुम्बासीलाई हटाउन पाइँदैन भन्ने किसिमका र चाहिँ दैनिक ज्यालादारी मजदुर गर्ने मजदुर सुकुम्बासी र पीडामा परेका मान्छेहरूलाई उचित राहत व्यवस्था गरियोस् भन्ने किसिमका दैनिक जनजीवनका कुराहरूमा अहिलेको सरकारले ध्यान नदिएको कारणले गर्दाखेरि हामीले यो यहाँ आएर हामीले आवाज बुलन्द गर्नको लागि हामी बाध्य भइरहेका छौँ। आदरणीय जनसमुदायहरू, र त्यसैले हाम्रो कार्यक्रम अहिले संयुक्त कोरोना पीडित संयुक्त सङ्घर्ष समितिमा 21 सङ्घ संस्थाहरूको सङ्गठनहरूको आबद्धता छ। म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। र एक नम्बरमा अखिल नेपाल राई राष्ट्रिय नाई मजदुर सङ्घ, उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सङ्घ, स्वास्थ्य विज्ञान व्यवसायी सङ्घ, कोरोना पीडित संयुक्त सङ्घर्ष समिति, स्वतन्त्र नागरिक समाज, हाम्रो नेपाल हामी नेपाली, स्वतन्त्र नागरिक समाज, हाम्रो नेपाल हामी नेपाली, मानव कल्याण मञ्च नेपाल, सशक्त नारी अभियान, संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा, नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ, नीलगिरी समाज, जापान करातेडो कोसिकाई सितोरियो सङ्घ, संयुक्त राष्ट्रिय नागरिक आन्दोलन समिति, संयुक्त राष्ट्रिय, त्यस्तै गरेर नेपाल उद्योग वाणिज्य महासङ्घ, व्यवसायी महासङ्घ, खुद्रा व्यापार व्यवसायी सङ्घ, ग्रिल व्यवसायी महासङ्घ, मझौला व्यापार व्यवसायी महासङ्घ, स्वतन्त्र शैक्षिक परामर्श सङ्घ, वैदेशिक रोजगार व्यवसायी सङ्घ, बानेश्वर व्यवसायी सङ्घ, कोटेश्वर व्यवसायी सङ्घ, सर्जिकल सप्लायर्स एसोसिएसन, होस्टेल व्यवसायी होस्टेल एसोसिएसन गरिकन 21वटा सङ्घ संस्थाहरू सङ्गठनहरूको संयुक्त छाता सङ्गठन कोरोना पीडित संयुक्त सङ्घर्ष समितिले आजदेखि दोस्रो कार्यक्रमको खाका अनुसार यहाँ हामी हाम्रा शान्तिपूर्ण आवाजहरूलाई नेपाल सरकारलाई ध्यानाकर्षण गराउन हामी लागिरहेका छौँ। हाम्रो आवाजलाई यहाँ सुनवाई यदि गरिँदैन भने त्यसको मूल्य फेरि महँगो रूपमा चुकाउनु पर्ने हुनेछ भन्ने कुराहरू हाम्रा केही छोटकरीमा वक्ताहरू हुनेछन्। हाम्रा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, संयोजकहरूलाई म
नाम चाहिँ धुर्ब नारायण श्रेष्ठ, पहिले विराटनगर महानगर नगरपालिकाको म पूर्व नगर प्रमुख मेयर हुँ र नेपाल स्वतन्त्र नागरिक समाज नेपालको पहिलो नागरिक समाज हो। 2059 सालदेखि हामीले नागरिक समाज चाहिँ गठन गरेर देश जनताको लागि हिजो द्वन्द्वको समयमा धेरै आन्दोलनहरू र जनताहरूको पिरमार्का र अन्याय परेको विरुद्ध नेपाल सरकारहरूसँग लड्ने र सेना प्रहरीहरू माओवादीहरूलाई पनि एउटा चाहिँ द्वन्द्व समाप्त गर्नुपर्छ भन्ने आवाजमा बुलन्द गर्दै आएको। र आज यो माइतीघर मण्डेलामा चाहिँ म प्रथम पटक चाहिँ उपस्थित भएको छु र साथीहरूले नागरिक समाज आउनु पर्यो भनेको हुनाले अब हाम्रो दायित्व र जिम्मेवारी पनि यो देशमा आएको छ र देश एउटा सङ्कटमा गुज्रिएको छ। र सबैभन्दा आज कोरोनाको मारले 3 महिनादेखि जनताहरू लकडाउनमा बसे, भोका नाङ्गै बसे। आज 22-25 जना मान्छे कोरोनाले मरेको छन् भने आज 1200-1300 मान्छे चाहिँ खान नपाएर यो कोरोनाको यो कोभिड-19मा मान्छेहरूले आत्महत्या गरेको छ। र सरकारले राहतहरू दिनुपर्ने, जो लकडाउनको पिरियडमा मान्छेहरूलाई भोक डाउन गर्नुपर्ने, भोकबाट मार्न पर्ने र त्यो कुराहरू जुन राहतहरू राम्रो वितरण भएन। र म चाहिँ नागरिक समाजबाट गृह प्रशासन, यहाँका मेयरहरू लगायत वडाध्यक्षहरूलाई समन्वय गरी नागरिकता नहुनेलाई नदिने र घर भाडालाई नदिने भन्दा त्यसमा मैले ठुलो आन्दोलन गरेर प्राप्त गर्यो। तर के भने अझै पनि कति वार्डहरूमा वडाध्यक्षहरूलाई चाहिँ जिम्मा दिएको हुनाले वडाध्यक्षहरूले गैर जिम्मेवारी ढङ्गले एउटा भोटप्रति गएर आफूलाई भोट नदिएको मान्छेहरूलाई चाहिँ उनीहरूलाई राहत नदिने र 5 किलो 7 किलो पनि दिएनन् र धेरै अहिले वार्डहरूमा राहत पाएका छैनन्। र यस्तो कहाली लाग्दो अवस्थामा अझै पनि लकडाउनको अवस्था छ। आज यहाँ चाहिँ बिजुली, पानी, धारादेखि लिएर सबै इन्डियामा जसरी दिएको छ राहत दिनुपर्ने, सरकारले 3 महिनाको समयमा दिनुपर्ने। आज ब्याङ्कको ब्याजहरू तिर्न नसकेर मरिमराउ छ। आज गरिब ट्याक्सीहरू चाहिँ आज चाहिँ बन्द छ। उनीहरू 3 महिनादेखि ट्याक्सीको चाहिँ ब्याज तिर्न नपाएर ट्याक्सी चाहिँ तानिरहेका छन्, त ब्याङ्कले तानिरहेका छन्। यस्तो अवस्था छ। र यो सबै कुरा 3 महिना चाहिँ सरकारले ब्याजहरू सबै मिना गर्नु पर्यो र स्कुलका फिसहरू मिना गर्नु पर्यो। र यो 3 महिनाको अवधिमा चाहिँ एउटा चाहिँ प्याकेजहरू बनाएर जो निमुखा गरिब जो सुकुम्बासीहरू सर्वहाराहरू छन्, जसले दैनिक रोजगारी गरेर खानेछन्, त्यस्ता व्यक्तिहरूलाई एउटा प्याकेज दिएर चाहिँ यो कोरोनाको चाहिँ के भने यो लकडाउनलाई चाहिँ उपलब्धि बनाउनु पर्ने। हुनु त आज दसौँ अरब रुपियाँ चाहिँ लकडाउनमा बाँडियो, खर्च भयो भन्ने कुराहरू चाहिँ भइरहेको छ। लकडाउन भएको खर्च भएको भन्ने कुराहरू भइरहेछ। तर म यो सबै यो 32वटा वार्डमा र यो काठमाडौँ उपत्यकाभित्र चाहिँ मैले चाहिँ अहिले यो सर्वे गरेर र नागरिक समाजको तर्फबाट चाहिँ मैले चाहिँ हेरिराखेको हुँदाखेरि यहाँ कुनै पनि 10-15 करोडको पनि राहत छैन। 50-60 लाख जनसङ्ख्या भएको, 50-60 लाख जनसङ्ख्या भएको अवस्थामा त नदिएको हुनाले सरकारले साह्रै गैर जिम्मेवारी ढुङ्गाले जनतालाई मारिरहेको छ, बिल्साएको छ र मर्ने अवस्थामा बसिरहेको हुनाले यहाँहरू पत्रकार सञ्चारकर्मी माध्यममा म पहिलोपटक यसरी चाहिँ यो मण्डेलामा माइती घरमा उपस्थित भएको छु र तुरुन्त यो राहत हुनु पर्यो, तुरुन्त यो छुटहरू हुनु पर्यो र होइन भने देश र जनताको लागि, राष्ट्रको लागि भोलि दुर्घटना हुनेछ। आज यो लकडाउनले गर्दाखेरि जनतामा भुकमरी आएको छ र सरकारले प्याकेजहरू दिएर चाहिँ यो सबै सहयोगहरू उपलब्ध गर्नुपर्ने छ भने अर्कोतिर एमसिसी जस्तो एउटा राष्ट्रघात कुराहरू चाहिँ आएर नेताहरूले आज जुन किसिमले पास गर्न खोजिरहेछन्, यो हिजो महाकाली बेच्नेहरूले नै यो राहतहरू चाहिँ महाकाली बेच्नेहरूले नै आज चाहिँ यो एमसिसी पास गर्न लागिरहेछन्। आज मातृभूमिमा हाम्रा पुर्खाहरूले आर्जेको यो मुलुकमा एक मुठी माटोको हुइन्जल नेपाली जनताले लड्नेछन्, जुत्नेछन् र यो कहिले पनि एमसिसी पास गर्न दिन हुँदैन, दिन पनि मिल्दैन र दिन पनि सक्दैन। र यस्तो राष्ट्रघाती कार्यमा नजुटुन्, राष्ट्रघाती कार्यमा नजुटुन्। र के भन्दछु भने उहाँहरूलाई 5 वर्षको लागि जनताले, 5 वर्षको लागि जनताले उहाँहरूलाई के भने उहाँहरूलाई चाहिँ उम्मेदवारी दिएको र 5 वर्ष उनीहरूलाई चाहिँ जनप्रतिनिधि बनाएको, तर उहाँहरूलाई अधिकृत राजीनामा गरेर, अधिकृत वारिसनामा गरेर 5 वर्ष बेच्न दिएको होइन, राज्य बेच्नलाई दिएको होइन र यो पाइँदैन। र एउटा जनप्रतिनिधिको हैसियतमा बसेर आज विदेशीहरूको चङ्गुलमा बसेर बिक्री गर्ने कामहरू गरेको छ, यो काम गर्न पाइँदैन। र आज अमेरिकाले एमसिसी लागू गर्ने भनेको किन भन्दा यो देशलाई कुरुक्षेत्र बनाउने,
यो तपाईँहरूको आन्दोलन चाहिँ एमसिसीको हो कि कोरोना पीडित सङ्घर्ष समितिको हो?
यो कोरोना पीडितको, तर पनि एमसिसी पनि एउटा राष्ट्रको कुरा भएकोले जोडिएकोले केही बोलेको।
तर सरकारले त तपाईँको कोरोना पीडित भनेर घरबाट छुट्टिनुपर्छ, के अरे बिजुलीको।
का घटक सङ्गठन उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सङ्घका अध्यक्ष सानो पूर्व छानी मगरलाई आफ्नो छोटो मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
उद्घोषक भाइलाई धेरै धेरै धन्यवाद। यस कोरोना पीडितका संयोजक तथा सभापति महोदय, अहिले हामी महिनाले 2 महिना 32औं दिन र 30औं दिन गरेर आज 96 दिन लकडाउन र भोकमारीको चपेटामा परेर जुन अहिले आफ्नो ज्याला मजदुरी र आफ्नो व्यवसायलाई थाती राखेर जुन घरपेटीहरूले टर्चर र तपाईको खान नभएको अवस्थामा श्रीमतीलाई के पका भन्ने, छोरा छोरीले, छोराले चाउचाउ माग्छ, छोरीले बिस्कुट माग्छ। यो परिस्थितिमा घरपेटीले फोन गरेर छ नि तनाव गरिएको छ। र म यस मैतीघर मण्डलबाट म सम्माननीय प्रधानमन्त्री, सम्माननीय अर्थमन्त्री, सम्माननीय स्वास्थ्य मन्त्रीज्यूलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भने, म उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको तर्फबाट मैले नेपाल सरकारलाई कति ट्याक्स तिरेको छु र मेरा चालक मजदुरले छ नि कहाँ राहत पाएको छ, यो म छ नि उहाँहरूसँग म सुझाव माग्न चाहन्छु। 12,385 ट्याक्सीले वर्षमा 1 लाख बुझाउँछौँ हामीले, जम्मा 12 अरब 38 करोड 50 लाख राजस्व हामीले नेपाल सरकार र छ नि अर्थ मन्त्रालयमा बुझाएका छौँ। स्थानीयमा भाजो लगाएर मेरो वडा अध्यक्षलाई छ नि देखाएर बाहिरीकोलाई त भोट दिन्न। खबरदार राजनीति गर्ने नेताज्यूहरू, अब 3 करोड नेपालीले छ नि तपाईहरूलाई मूल्याङ्कन गर्नेछ। तपाईँलाई त हामीले 12 करोड 12 अरब 38 करोड 50 लाख बुझाएको छु। यो म अर्थमन्त्री युवराज खत्रीसँग म माग्न चाहन्छु। अरू देशमा हेर्ने हो भने ट्याक्सी व्यवसायी भनेको ट्याक्सी चालकले यो कोरोना पीडितमा डिस्टेन्सको आधारमा सेनिटाइजर लगाएर आफ्नो गाडीलाई सेभ गरेर बिमारीलाई उद्धार गरिएको छ नि। 216 देशमा जहाँ कि चरा जस्तो भ्याट भ्याट मरेको कोरोना बिमारीको देश इटालीमा ट्याक्सी चालकले सम्मान पाइयो। तर हाम्रो नेपाल सरकारलाई कालो प्लेटको जुन हामीले 1 लाखको जुन राजस्व बुझाउने देशमा ट्याक्सीलाई बन्देज बनाएर कालो प्लेट र छ नि नाक ढुङ्गाएर छ नि जगतीमा छ नि सेटिङ गरेर छ नि भ्रष्टाचारी मौलाएको छ। खबरदार सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, एउटा माग्न जाडो जाँदैन। हामीले 27 थरीका कर तिरेछौँ। मैले भनेको पनि छु, एउटा चालक कोरोनाको बिमारी होइन, भोकमारीको बिमारीले मर्यो भने मलाई कसले सेक्दो रहेछ, त्यो लास बोकेर म सिंहदरबारभित्र छिर्छु भनेको छु। याद गरे हुन्छ। मन्त्रीको सेटिङमा आफ्नो मान्छेलाई चाहिँ सुरक्षाकर्मीलाई छ नि तनाव दिएर छ नि मेरो मान्छे छोड्दे, तेरो मान्छे छोड्दे।
सलुट र छ नि म सम्मान गर्न चाहन्छु म 72,000 नेपाल सुरक्षाकर्मीलाई। तर कता कता छ नि कोरोना लाग्यो भन्दाखेरि दुःख पनि लाग्छ। तर यो नलायक सरकारमा छ नि, नलायक सरकारले हामीलाई मार्नै लागेको हो त, भ्रष्टाचारी मौलाउनै खोजेको हो त। अहिले स्कर्पियो हेऱ्यो भने सांसद र मान्यजीको मात्रै गाडी छ, त्यसपछि ट्याक्सीलाई छ नि बन्देज गरेर स्कर्पियोले रातारात पैसा उठाएको छ, एम्बुलेन्सको बेग्लै लुट छ, ट्याक्सीले छ नि बिमारी लिएर जाँदाखेरि हाम्रा ट्राफिक महाशाखाका जवान भाइहरूले छ नि गाडी छेकेर साँचो थोप्ने। अहिले मेरो घरमा छ नि पार्किङ नभएर मेरो गाडी रोडदेखि 25 मिटर पर राख्दा पनि हुइलक लगाइएको छ साथी, हुइलक लगाइएको छ। पाउँछ मेरो सम्पत्तिमा म कलङ्कित ट्राफिक विभागलाई छ म मुद्दा हाल्छु भोलि। मेरो त्यो गाडी केही भयो भने म मुद्दा हाल्छु। के मसँग पनि सेटिङ गर्नु खोजेको हो? रोड र छ नि कसैले अवरोध नगरिकन गाडी राख्दा पनि गएर साँचो हुइलक लाउनु पाइयो? पाइएन नि। अहिले भर्खरै त लैनचौरमा जहाँ कि छ नि किडनीको बिमारी लिएर जाँदाखेरि कागजपत्र देखाउँदा पनि त्यहाँ छोडिएन। भनेपछि एकदम राम्रो स्वर्गको ठाउँमा हामी जन्म लियौँ, तर भ्रष्टाचारी र सेटिङको मात्रै छ नि हैकम भयो देशमा। त्यो भएर नेपाल सरकारलाई म के भन्न चाहन्छु भने कालो प्लेट बन्द गरेर 27 थरी ट्याक्स तिरेको डिस्टेन्सको आधारमा ट्याक्सी चालकले छ नि सेवा सुविधा दिन तयार छ। त्यो भएर छ नि सेटिङ नगरिदिन, पैसाको खोका र पिता नबोक्दिन हुन म नेपाल सरकारलाई म सुझाव दिन चाहन्छु। यस्तै गरी हेर्ने हो भने कोरोनाले भोकमारीले मर्दाखेरि कता कता कार्पेट चाहिने 1 करोडको, कता कता छ नि जिम हल खोल्नु पर्ने। 70 वर्ष र 75 वर्षको बुढोलाई किन जिम खोल्नु पर्यो भोकमारीमा? रामदेवलाई बोलाएर छ नि रामदेवको योगा गरेर छ नि शरीर तन्दुरुस्त गरे हुन्छ, किन 82 लाख खर्च गर्ने?
एकदम सही सही।
हाम्रो ट्याक्सको छ नि मोजमस्ती गरेर विदेशको छ नि मन्त्री र राष्ट्रपति र प्रधानमन्त्री हेऱ्यो भने साइकल र छ नि पैदलको यात्रा। हाम्रो नेपालमा हेऱ्यो भने तिन चारवटा छ नि भ्यान दायाँ बायाँ लाएर लाउकेर फरकेर छ नि पछाडि सेतो पिठो गाडीमा छ नि राखेर लस्कर लागेर हिँड्छ। खबरदार, यदि जनताको लागि र हक अधिकारको लागि र नेपाली 3 करोडलाई यदि नेतृत्व गर्ने हो भने तपाईँले पैदल यात्रा गर्नुहोस्, सही डिस्टेन्सको छ नि सुविधा दिनुहोस्, भोकमारीमा छ नि राहतको प्याकेज गर्नुहोस्। र म अन्तमा के भन्न चाहन्छु भने नेपाल सरकारलाई यदि ट्याक्सीलाई दोस्रो एम्बुलेन्सको दर्जा र 44 सिटे र छ नि 32 सिटे 18 सिटे र 9 सिटेबाट छ नि वर्गीकरण गरेर छ नि ट्याक्सीको बेग्लै फ्याकल्टी बनाउनु पर्छ। यहाँ पनि सङ्घ संस्था बनाउनेहरू बेचिएको छ, लुटेको छ। त्यो भएर ट्याक्सीको फ्याकल्टी बेग्लै बनाउन म अनुरोध गर्दै तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। हस्त नमस्कार। उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज।
आजको यस कोभिड-19 को इस्युलाई लिएर गरेको आन्दोलनका सम्पूर्ण सहभागी साथीहरूमा म तेस्रो लिङ्गी पिङ्की गुरुङको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो आन्दोलन निकै समय सान्दर्भिक छ भन्ने मलाई लागेको छ र जस्तो खालको विश्वलाई कोरोनाले आक्रान्त पारिरहेको अवस्थामा नेपालीहरू पनि यसबाट अछुत हुन सकेनौँ। अझ नेपालीहरूभन्दा हामी तेस्रो लिङ्गीहरू झनै यसको समस्यामा परिरहेको अवस्थाहरू छ। र कोरोना कोभिड-19ले भन्दा हामीलाई नेपाल सरकारले धेरै नै समस्यामा पारेको हामीले महसुस गरिरहेका छौँ। रोगसँगै जति पनि समस्याहरू राज्यमा आइरहेको छ, सम्पूर्ण समस्या नागरिकले झेल्न परिरहेको छ। त्यसको फाइदा उठाएर सरकारका पद र ओहदामा बसेका सम्पूर्ण महानुभावहरूले कसरी हुन्छ, कहाँबाट हुन्छ फाइदा खोजिरहेको छ। र विभिन्न खालका कुराहरूमा जसरी एउटा राहत वितरणको कुराहरू आइरहेको छ, सरकारले तेस्रो लिङ्गी समुदायको लागि कहाँनिर कहिले कसरी राहत वितरण गर्यो त? हामीलाई राहत आवश्यकता पर्दैन, हामीले बाँच्नु पर्दैन। अहिले लकडाउनको सिचुएसनमा सम्पूर्ण तेस्रो लिङ्गीहरू बिहान खाएर बेलुका के खाउँ, बेलुका खाएर बिहान के खाउँ भन्ने स्थितिबाट गुज्रिरहेको अवस्थाहरू छ। सरकारले हामीलाई यसरी व्यवस्था गरिरहेको अवस्थामा सामाजिक अभियन्ता, सामाजिक सङ्घ संस्थाहरूले केही मात्रामा हामीलाई सहयोग गरिरहेको हुँदा हाम्रो समुदाय आजसम्म बाँच्न सफल छ। तर सरकारको ध्यान किन हामीतिर जाँदैन? सरकारले अहिलेसम्म राहत वितरणको लागि हामीसँग नागरिकता मागिरहेको छ, तर हामीसँग हाम्रो पहिचान अनुसारको नागरिकता छैन। र अझै पनि हेर्ने हो भने 2-3 दिन अगाडि नागरिकता विधेयक जसरी पास भएर आयो, संसदीय समिति राज्य व्यवस्था तथा सुशासन समितिले जसरी अङ्गीकृत नागरिकताको लागि 7 वर्ष पश्चात नागरिकता प्रदान गर्ने प्रावधानको शर्तमा त्यो एउटा नागरिक विधेयक पास गरेको छ। त्यो नागरिक विधेयकमा तेस्रो लिङ्गीको मुद्दा पनि समेटिएको छ। त्यसमा के समेटिएको छ भन्दाखेरि हामी जस्तो तेस्रो लिङ्गी समुदायले आफ्नो पहिचानको अधिकार माग्नको लागि, आफ्नो नागरिकता हक प्राप्त गर्नको लागि लिङ्ग परिवर्तन गर्न पर्ने रे। नेपाल जस्तो अविकसित मुलुकमा, नेपाल जस्तो सामाजिक परिवेशमा विभिन्न पारिवारिक, सामाजिक, आर्थिक समस्यासँग झेल्दै यो समुदाय अहिले यहाँसम्म आइरहेको अवस्थामा सरकारले जारी गरेको त्यो एउटा प्रावधान, लिङ्गको परिवर्तन गर्नुपर्ने प्रावधान पूर्ति गर्नको लागि 20 लाख खर्च हामीले कहाँबाट जुटाउने? के हामी यो नेपाल नागरिकको नागरिक होइनौँ? जसरी महिला र पुरुषले आफ्नो नागरिकता प्राप्त गर्नको लागि मेडिकल चेकअप गर्न पर्दैन, सो घोषणाको आधारमा सरकारले नागरिकता दिन्छ भने हाम्रो लागि किन विभेद गरेको छ? नेपालको संविधानले पहिचानको अधिकारलाई सुनौला अक्षरले सम्बोधन गरिसकेको छ, हाम्रो अधिकारलाई संवैधानिक रूपमा सम्बोधन गरिसकेको छ। तर संविधानको विपरीत गएर यसरी संसदीय समिति, राज्य व्यवस्था तथा सुशासन समितिले लिङ्ग परिवर्तन गर्ने प्रावधान राखिदिएको छ, त्यसको हामी घोर विरोध गर्दछौँ। किनभने नेपालको स्वास्थ्य नीतिले लिङ्ग परिवर्तन गर्ने प्रावधान रहेन, नेपालको कानुनी प्रावधान पनि छैन र नेपालमा लिङ्ग परिवर्तन गर्नुपर्ने मेडिकल एक्सपर्टिजहरू पनि छैनन् र हामी जस्तो समुदायसँग 20 लाखको बजेट पनि नरहँदाखेरि यो पुँजीवादी विधेयकलाई खारेज गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। र अन्तर्राष्ट्रिय क्षेत्रमै जसरी सो घोषणाको आधारमा हामी जस्तो समुदायलाई नागरिकताको अधिकार प्रदान गरेको छ, त्यसरी नै आफ्नो निर्णय र सो घोषणाको आधारमा नेपाल सरकारले हाम्रो अधिकारलाई सुनिश्चित गर्नुपर्छ, अधिकार दिलाउनुपर्छ भन्ने हाम्रो माग रहेको छ। र लकडाउनले जुन खालको एउटा परिस्थिति निम्तायो, यो साह्रै नै दुःखद छ। हाम्रो समुदायले 4 जना समुदायका साथीहरूले आत्महत्या गरिसके, 2 जनाले आत्महत्याको प्रयास गरे, तर नेपाल सरकारले किन हाम्रो समुदायको लागि चासो देखाएन? सरकारले नीति तथा कार्यक्रम सम्बोधन गरेका छ, तर तेस्रो लिङ्गीहरूको लागि कहाँनिर सम्बोधन गर्यो? संसदीय सदनभित्र कतिपटक तेस्रो लिङ्गीको अधिकारको बारेमा उठान गरिन्छ, कतिजना संसदज्यूहरूले हाम्रो अधिकारको बारेमा सम्बोधन गरेका छ। हाम्रो प्रश्न यहाँहरूलाई, जति बेला राज्य व्यवस्था तथा सुशासन समितिमा नागरिक विधेयकको बारेमा छलफल भइरहेको थियो, हामी त्यहाँ फिजिकल्ली उपस्थित भएर हाम्रो अधिकारको मुद्दाहरू पनि राख्यौँ र हामी त्यहाँबाट गइसकेपछि केही माननीयज्यूहरूले भन्नुभयो अरे अहिले उहाँहरूको प्रतिनिधि छैन, यो मुद्दालाई यतिकै राखिदिउँ। चुनावकालतिर भोट माग्ने बेलामा सम्पूर्ण नेताजीहरू जनताको घर घर दैलो दैलो आएर हामी तपाईँको अधिकारलाई स्थापित गराउँछौँ, तपाईँको अधिकारलाई सम्बोधन गर्छौँ, अधिकारविहीनको आवाजहरूलाई बुलन्द गर्छौँ भनेर भोट मागेर त्यो स्थानसम्म पुगेका आजका नेताहरूले हाम्रो अनुपस्थितिमा यहाँहरूको प्रतिनिधित्व छैन भनेर हामीलाई अधिकारविहीन बनाउनु कतिको जायज छ त? कोरोनाले जुन खालको एउटा अक्रान्त मचाइरहेको छ, हामीलाई नेपालले अनागरिक र नेपालको एउटा पहिचानको अधिकारबाट वञ्चित गराइरहँदाखेरि कोरोना कोभिड-19 भन्दा बढी हामीलाई नेपाल सरकारले दुःख दिइरहेको छ, पीडा दिइरहेको छ। हाम्रो दुःख, हाम्रो समस्या सरकारले बुझ्न सकिरहेको छैन र कहिलेसम्म? र यो सङ्घर्ष समितिले जसरी यो समितिको एउटा यो आन्दोलनको एउटा हिस्साको रूपमा हामीलाई समावेश गराएछ, म यो सङ्घर्ष समितिलाई पनि सम्पूर्ण तेस्रो लिङ्गी समुदायको तर्फबाट धन्यवाद पनि भन्न चाहन्छु कि एलजिबिटिआइक्यूको मुद्दालाई केवल तेस्रो लिङ्गी र समलिङ्गीले मात्र होइन, तपाईँहरू जस्ता सम्पूर्ण सामाजिक अभियन्ताहरूले पनि उठाउन जरुरी छ। किनभने हाम्रो अधिकारको मुद्दा भनेको सामाजिक उत्तरदायित्वको मुद्दा हो। जसरी निर्बाध रूपमा, जसरी स्वतन्त्रपूर्वक महिला र पुरुषले यो समाजमा जिउन पाउँछ भने हामीले पनि जिउन पाउनुपर्छ र यसका लागि सकारात्मक वातावरणको सामाजिक निर्माण गर्ने दायित्व र जिम्मेवारी सामाजिक नागरिकको पनि हुन्छ। तसर्थ यो जिम्मेवारीलाई अनुभव गर्दै जसरी सङ्घर्ष समितिले हामीलाई यो आन्दोलनको एउटा भागको रूपमा सामेल र समावेश गरेको छ, त्यसको लागि म सम्पूर्ण तेस्रो लिङ्गी समुदायको तर्फबाट नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र सरकारले जसरी हामीलाई विभेद गरेको छ र संविधान र मानवाधिकार विपरीत जुन खालको विधेयक लिएर आएको छ, यसमा सरकारको चाँडै नै ध्यान जाओस्। जसरी नेकपा पार्टीले पार्टीगत रूपमा अङ्गीकृत नागरिकताका लागि 7 वर्ष पश्चात नागरिकता प्रदान गर्ने एउटा पार्टीगत निर्णय गर्न सक्छ भने नेपालमा रहेका एलजिबिटिआई नागरिकको अधिकारको लागि किन पार्टीभित्र छलफल हुन सक्दैन? किन हाम्रो पहिचानको लागि नेकपा पार्टीले सम्बोधन गरेर निर्णय गरेर सरकारले पठाउन सक्दैन? अब हामी जागरुक भइसकेका छौँ। हामी आवाजविहीन भएर कमजोर बस्नेवालामा छैनौँ। यही मञ्चबाट, यही सडकबाट म नेपाल अधिराज्यभरि रहेका सम्पूर्ण तेस्रो लिङ्गीहरूलाई आह्वान गर्दछु कि हाम्रो अधिकारको लागि सडकमा आउनुहोस्, सशक्त हुनुहोस् र आफ्नो अधिकारको आवाजहरूलाई बुलन्द गर्नुहोस्। र जसरी हामीले आफ्नो अधिकारलाई बुलन्द गरिरहेछौँ, त्यसरी नै हाम्रो अधिकारका लागि सहयोग र समर्थन पनि जुटाउनुहोस्। र सामाजिक समर्थन बिना, राजनीतिक समर्थन बिना हाम्रो अधिकार स्थापित हुन पनि सक्दैन। अब हामीले सम्पूर्ण राजनीतिक पार्टीहरूले आफ्नो विधानमा एलजिबिटिआईको मुद्दालाई कसरी समेट्छ, जसरी दलित, सीमान्तकृत, महिला, जनजातिको मुद्दालाई वर्गीकृत गरेर विभिन्न स्थानमा विभिन्न प्रतिनिधित्वमा समावेशमा सुनिश्चित गरिसकेका छ, हाम्रो यो समुदायको मुद्दालाई राजनीतिक मुद्दाको रूपमा स्थापित गर्नको लागि विभिन्न नेपाल अधिराज्यभरि रहेका सम्पूर्ण राजनीतिक पार्टीहरूले राजनीतिक मुद्दाको रूपमा उठान गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। र पोलिटिकल पार्टीको विधानमा हाम्रो लागि केही कुरा सम्बोधन हुनु पर्यो र त्यो कुरालाई चाहिँ राज्य संरचनाभित्र पनि पोलिटिकल पार्टीले कसरी लबी गर्छ भन्ने कुरा पनि हाम्रो चासोको विषय रहेको छ। र जसरी तपाईँको सङ्घीय, प्रदेश र स्थानीय सरकारको जुन प्रणालीबाट सरकार चलिरहेको छ, त्यसरी नै सरकार, समाज र समुदायको एउटा बलियो संयोजनका आधारमा समाज परिवर्तन हामी गर्दैछौँ र सरकार र विभिन्न एउटा पोलिटिकल पार्टीभित्र हाम्रो पनि आफ्नो अधिकारको माग उठाउँदैछौँ र त्यो अधिकारलाई स्थापित गर्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूले हामीलाई सहयोग गर्नु नै हुनेछ र सम्पूर्ण पत्रकार बन्धुज्यूहरू पनि यहाँ उपस्थित हुनुभएको छ र यो आवाजलाई तपाईँहरूले सरकार, सदन र समाज र समुदायसम्म पुर्याइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै मेरा केही शब्दहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।